सुपरस्टार राजेश हमाल 7 वर्षपछि फिल्मको छायाङ्कनमा फर्किएका छन्। उनको मुख्य भूमिका रहने फिल्म नरसिंह अवतारको बालाजु स्थित एनएफडीसी स्टुडियो नेपाल चलचित्र विकास कम्पनीमा बिहिबार बिहान मुहूर्त गरेसँगै छायाङ्कन सुरु गरिएको हो। फिल्मका लागि पहिलो सर्ट अभिनेता हमाल र अर्जुन श्रेष्ठले दिए। शुक्रबारबाट हमालको एक्सन सिन खिचिने जानकारी प्राप्त छ। पहिलो चरण अन्तर्गत करिब 16 दिन एनएफडीसीमै फिल्मको छायाङ्कन हुनेछ। दोस्रो चरणको छायाङ्कन दशैंपछि गरिने निर्देशक दिवाकर भट्टराईले जानकारी दिए। फिल्मको मुहुर्तमा हमाल सहित राज कटुवाल, नीति शाह, सनिसा भट्टराई लगायतको उपस्थिति थियो। छायाङ्कन सुरु गरिएसँगै आगामी फागुन 14 गते अर्थात् महाशिवरात्रिलाई फिल्मको प्रदर्शन मिति पनि घोषणा गरिएको छ। निर्देशक भट्टराई नरसिंह अवतार आफ्नो लागि चुनौतीपूर्ण रहेको बताउँछन्। यो फिल्म मेरो लागि चुनौतीपूर्ण छ। धेरै स्क्रिप्टहरू अस्वीकार गरेर राजेश दाईले यो स्क्रिप्टमा काम गर्न तयार हुनु नै मेरो लागि चुनौती हो, उनी भन्छन्। मैले राजेश दाईका लागि भनेर स्क्रिप्ट लेखेको थिएँ। उहाँलाई कन्भिन्स गराउन मलाई 3 महिना लाग्यो। यो फिल्मबाट नयाँ ट्रेन्ड सुरु हुने उनको विश्वास छ। नरसिंह अवतारमा निरसा, उषा खड्की, सरोज खनाल, प्रशान्त तामाङ लगायतका कलाकारको अभिनय रहनेछ।